नमस्कार, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा हामी यदि सपनामा घोडा देखियो भने कस्तो शुभ फल मिल्छ कि अशुभ फल मिल्छ यसको बारेमा चर्चा गर्नेछौँ। सामान्यतया हामी सबैले सुतेको बेला सपना देख्छौँ। यी सपना राम्रो र नराम्रो दुवै प्रकारका हुन्छन्। कहिलेकाहीँ केही सपनाहरू डरलाग्दो हुन्छन् भने जबकि धेरै खुसी दिनेवाला सपना पनि हुन्छन्। दिनहुँ देखिने यी सपनाहरू सपना मात्र होइनन्, यो कुनै शुभ अथवा अशुभ घटनाका सङ्केत पनि हुन्। यी सबै सपनाहरू सपना विज्ञानमा उल्लेख गरिएको छ कि कस्तो सपनाले के फल दिन्छ त। सपनामा धेरै पटक घोडा देखिन्छ, तर यो सपनाको अर्थ थाहा नभएको कारणले मानिसलाई यसको महत्त्व थाहा हुँदैन। सपना विज्ञानका अनुसार सपनामा घोडा देख्नु निकै शुभ मानिन्छ। यसलाई धार्मिक दृष्टिले पनि विशेष मानिन्छ। सपनामा घोडा वफादारी र शक्तिको प्रतीक मानिन्छ। यो महाभारत समयसँग जोडिएको एक निकै रोचक सपना हो। उहाँ राजा र उहाँको सेनाको वफादार साथी हुनुहुन्छ। सपनामा निम्न आसनमा देख्दा यसको अर्थ यस्तो यस्तो हुन्छ भनी आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। यदि सपना विज्ञानका अनुसार यदि कसैले सपनामा घोडाको तस्बिर देख्यो भने यो निकै शुभ मानिन्छ। यसले व्यक्तिको इज्जत बढाउँछ भन्ने विश्वास गरिन्छ। यसबाहेक सपनामा घोडा चढेको देखेमा यो काममा सफलताको सङ्केत मानिन्छ। यति मात्र होइन, यसलाई व्यक्तिको उन्नतिको सङ्केत पनि मानिन्छ। सपना विज्ञानका अनुसार सपनामा दौडिरहेको घोडा देख्नुको विशेष महत्त्व रहेको छ। यो केही यात्रासँग सम्बन्धित रहेको छ भने वास्तवमा सपनामा पखेटा भएको घोडा देख्नुभयो भने यो पनि निकै नै शुभ मानिन्छ। यसबाट शुभ कार्य हुने सम्भावना रहेको विश्वास गर्दै आइएको छ। यद्यपि सपना बिरामी वा घाइते घोडा देखेमा आफूले सावधानी अपनाउनुपर्छ। यसका कारणले तपाईँलाई थोरै जोखिम निम्ताउन सक्छ। बाटोमा यसरी घोडा देखेमा कस्तो हुन्छ त? सपना शास्त्र अनुसार कतै जाने बाटोमा घोडा देखेमा शुभ मानिन्छ। यो समयमा घोडाले दाँतले बायाँतर्फ खरानी गरेको देखियो भने सपनामा शुभ सङ्केत मानिन्छ। घरबाट निस्कने क्रममा दौडिरहेको घोडा देखे हरेक काममा सफलता मिल्ने।